हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज म यहाँहरूलाई करेलाको परौठा बनाउने रेसिपी सेयर गर्दैछु। करेलाको पनि परौठा हुन्छ र भन्नुहुन्छ होला, एकदमै टेस्टी हुन्छ र यो हेल्दी पनि हुन्छ। करेला कतिको फाइदा हुन्छ हेल्थको लागि भन्ने कुरा यहाँहरूलाई मैले भनिराख्नु पर्दैन, सबैलाई थाहा नै होला। स्पेसली सुगरको पेसेन्टलाई, प्रेसरको पेसेन्टलाई, युरिक एसिडहरू भएको पेसेन्टहरूलाई करेला एकदमै फाइदा हुन्छ। सुगरको पेसेन्टलाई त रेगुलर करेला युज गर्यो भनेदेखि सुगर एकदमै डाउन पनि हुन्छ। त्यस कारणले आज म यो रेसिपी सेयर गर्दैछु। मैले बनाएर खाएको थिएँ, एकदमै टेस्टी र मिठो लाग्यो, त्यस कारणले म हजुरहरूलाई पनि सेयर गरौँ भनेर आज म यो बनाउन जाँदैछु। आउनुहोस् अब कसरी बनाउने, हेर्नुहोस् मेरो किचनतिर। आउनुहोस् अब हामी सुरु गरौँ करेलाको परौठा बनाउनलाई। करेलाको परौठा बनाउनलाई मैले यहाँ 3टा जति करेला लिएको छु, यहाँ 4वटा आलु लिएको छु। म अब यो आलुलाई बोइल गर्छु। आउनुहोस् यसलाई बोइल गरौँ। मैले यहाँ कुकर बसाइसकेको छु, यो आलु म उसिन्न बसाउँदैछु। 2 कप जति पानी हालिदिनु होला। यसलाई 2 सिटी लगाइदिनु, 2 सिटीमा आलु पाकिहाल्छ। हाम्रो आलु पाक्दैछ तबसम्म हामी यो करेलालाई कोरेसम्म कोर्नुपर्छ। यसलाई कोरौँ अब हामी। करेलाको परौठा खाँदा त टेस्टी हुन्छ, तर बच्चाहरूलाई मन नपर्ला। यही बहानाले करेलाको परौठा करेला पनि खान्छन् केटाकेटीले। यसरी बनायो भने टेस्ट मिठो हुन्छ करेलाको, तितो पनि हुँदैन। म यसलाई तितो नहुने तरिकाले बनाउँछु, हेर्नु होला भिडियो अन्तिमसम्म यसलाई कसरी बनाउने। मैले करेलालाई ग्रेट गरिसकेको छु, यति निस्केको छ। यो करेलाको चाहिँ यहाँ भित्रको चाहिँ नकोरौँ हामी, यस्तो निस्किन्छ। बाहिर बाहिरको हरियो जति हरियो हुन्छ त्यो मात्रै कोर्ने हो, यो चाहिँ छोडिदिनु होला। यो चाहिँ नफाल्नु होला, यसको चाहिँ मसिनो पारेर भुटेर फ्राई गरेर तरकारी बनाएर खान सक्नुहुन्छ। आउनुहोस् अब यसलाई हामी एउटा सफा बलमा हालौँ। त्यसपछि यसलाई अलिकति बेसार हालिदिउँ, अलिकति हामी जिरा धनियाँको धुलो पनि हालिदिउँ, थोरै यो धुलो खोर्सानी पनि हालिदिन्छु म, र अलिकति आधा चम्चा जति नुन पनि हालिदिउँ। त्यसपछि यो अलिकति ज्वानो लिएको छु मैले। ज्वानोलाई यस्तो गरेर यसरी मिचेर हाल्नुभयो भने ज्वानोको टेस्ट राम्रो आउँछ। परोठामा ज्वानोको टेस्ट एकदमै राम्रो आउनुहुन्छ। यसलाई यसरी मोलेर अब यसलाई 10-15 मिनट जति यत्तिकै छोपेर राखिदिनु होला यसरी। अब यसलाई हामी यसरी छोपेर राखिदिउँ। आउनुहोस् तबसम्म हामी परोठाको लागि पिठो तयार गरौँ। पिठो चाहिँ जहिले पनि हामीले छानेर नै लिनुपर्छ, बजारको होस् घरमा पिसेको होस्, जति नै राम्रो भए पनि केही न केही अलिकति बसेको हुन्छ, त्यस कारणले छानेरै हामीले युज गर्नुपर्छ। म आधा केजी जति पिठो यहाँ छान्दैछु चाल्नीले यसरी। मैले यो कोरेर छोपेको थिएँ, 10 मिनट भइसकेको छ। अब यसको हामी पानी निकालौँ। यसरी यो कपडामा यो हालेर यसरी सबै यसको पानी जति सबै निकाल्नुपर्छ। त्यसपछि हाम्रो करेला अलिक तितो हुँदैन। यसरी सबै पानी निकालौँ हामी। कस्तो मजाले पानी निस्क्यो हेर्नुहोस् त, सबै पानी निकाल्नु होला यसरी। अब जब यसमा पानी आउन छोड्छ फेरि एउटा सफा भाँडामा पानी लिनुहोस् एउटा, फेरि यसलाई यसरी चोपिदिनुहोस्। यसो गर्दाखेरि हाम्रो करेलाको तितोपन जान्छ सबै। यसरी मजाले यसलाई एकछिन चोपेर फेरि निचोरिदिनुहोस् यसरी। अब हाम्रो करेलाको तितोपन सबै जान्छ। हुन त मान्छेले सुन्दाखेरि करेलाको पनि परौठा हुन्छ भनेर भन्छन् होला। मैले एकपल्ट बनाएर खाएको थिएँ, एकदमै राम्रो लाग्यो, सबैलाई मन पर्यो र मैले पनि हजुरसँग सेयर गर्न लागेको। अब यो हाम्रो रेडी भइसक्यो। यहाँ जुन मैले आधा केजी जति पिठो लिएको छु त्यो पिठोमा हामी यो करेलालाई यसरी हालिदिउँ यसरी हामी। त्यसपछि हामीले जुन आलु बसाएको थियो त्यो हेरौँ, आलु पनि हाम्रो पाकिसकेको छ। हाम्रो पाक्यो कि के भयो, आलु पनि लगभग पाकिसकेको छ। अब यसलाई निकाल्दैछु म। हाम्रो आलु मैले ताछेर छिलेर राखिसकेको छु। अब यसलाई आउनुहोस् ग्रेट गरौँ। यसरी यही माथिबाट गरिदिनु होला। यसरी हामी हातले पनि मुछ्न सक्छौँ, तर हातले मिच्दाखेरि अलिक गाँठागुठी बस्छ आलुको, मजाले म्यास हुँदैन। त्यस कारणले म यसरी गर्दैछु। यसो गऱ्यो भनेदेखि अलिक मजा मसिनो हुन्छ आलु, गाँठागुठी बस्दैन।
मैले यहाँ आलु सबै ग्रेट गरिसकेको छु। अब आउनुहोस् यसलाई चाहिने सामग्रीहरू हालौँ। खुर्सानीको धुलो अघि पनि अलिकति हालेको छ, त्यस कारणले स्वाद अनुसारले हाल्नुहोला। मसला अलिकति जिरा धनियाँको धुलो हालिदिउँ। अब हामी यसलाई राम्रोसँग मिलाएर डो बनाउनुपर्छ। लास्टमा हामी अलिकति नुन पनि हालौँ। नुन नहालिकन त केही कुरा पनि मिठो हुँदैन। राम्ररी मिलाइदिउँ सबैलाई। अब थोरै थोरै पानी हालेर यसलाई रोटी पकाउने जस्तो डो बनाऊ पिठो। हाम्रो परोठाको लागि डो तयार भइसकेको छ। यसमा अब अलिकति हामी तेल हालौँ। तेल हाल्दाखेरि पिठो नरम हुन्छ। कुनै पनि परोठा बनाउनको लागि अलिकति यसरी तेल हालेर फेरि एकछिन मिचेर राख्नुभयो भनेदेखि हाम्रो डो एकदमै नरम, परोठा पनि नरम राम्रो हुन्छ। अब हामी यसको सानसानो डल्ला बनाऊँ। यसरी थोरै सुक्खा पिठो पनि लगाउँ। यसरी रोटी बेले जस्तै बेल्नु। अब यो पराठालाई आफ्नो सेप अनुसार, आफ्नो इच्छा अनुसार सेप बनाउनु। म चाहिँ यस्तो बनाउँछु। यसरी अलिअलि पिठो लाउँदै, धेरै पातलो पार्नु पर्दैन, अलिअलि मोटै राख्नु होला। आउनुहोस् यसलाई पकाउँ। अब मैले यहाँ प्यान बसाएको छु, प्यान तातिसकेको छ। पराठालाई हालिदिउँ यसरी। एकछिन 1 मिनट जति एकपट्टि पाक्न दिनुहोस्। 1 मिनटपछि यसलाई फर्काइदिउँ यसरी। त्यसपछि अलिकति बटर, घिउ, तेल जे भए पनि जे छ घरमा त्यही अलिअलि हालिदिनु होला यसरी वरिपरि। अब यसलाई फेरि 1-2 मिनट जति फेरि पाक्न दिउँ। अर्कोपट्टि पनि अलिअलि रातो हुन्जेल यसलाई अर्कोपट्टि फर्काइदिउँ। अब ल हेर्नुहोस् त कस्तो राम्रो कलर आएको छ। हाम्रो परोठा पाकिसकेको छ। यसरी फुल्छ पनि, बिस्तारो थिचिदिनु होला। परोठा फुल्छ, फुल्दैछ हेर्नु त, मजाले फुल्छ। यो हाम्रो पाकिसकेको छ। हाम्रो पराठा हेर्नुहोस् त रेडी भइसकेको छ, कस्तो राम्रो देखिएको छ। यसलाई खाइ हेरौँ कस्तो हुन्छ। यसलाई तपाईँहरू टमाटरको अचारसँग, सससँग, मुलाको अचार, केही तरकारीहरूसँग जेसँग पनि खान सक्नुहुन्छ। तर यो परोठा त्यसै यत्तिकै खाँदाखेरि पनि मिठो हुन्छ। टेस्टी। घरमा बनाएर अवश्य खानुहोला। कस्तो लाग्छ हजुरलाई कमेन्ट गर्नुहोला। मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।